आज जेनजीबाट शिक्षा मन्त्री बनेको महावीर पुनले निःशुल्क शिक्षा दिन्छु भनेछन्। प्लस टूसम्म त निःशुल्क छ नि भन्दा हो र बर्बाद भएछ, मैले त बिगारेछु भनेछन्। नेपालमा बेरोजगार युवाहरूको संख्या जम्मा 9% मात्रै छ। ती बालेन आऊ, बालेन नआए रवि लामिछाने जेलबाट भाग भनेर उकास्ने को को? नेपालमा कुनै हजबुल्ला छैन, कुनै बोके हराम छैन। भदौ 23 र 24 गतेपछि नेपाल कब्जा भइसकेको छ। हाम्रो संविधान हामीले लेख्दा यो यो लेख, यो यो नलेख भनेर ती अहिलेका जेल नेसीका अवतारका मालिकहरू आउँदा यही केपी ओलीले सम्झाएर पठाउनु भयो। घुमन्ते उम्मेदवार बाई बाई, रैथाने उम्मेदवार हाई हाई। इन्स्टिट्युसन हाइज्याक गरियो, प्रहरी सेना सबै जेनजीलाई मार्नलाई उकासेर पठाउने जेनजीको आन्दोलन सके पछाडि जेल निस्केका अवतारहरूलाई तपाईँहरूले चिन्नुपर्छ। विदेशमा बसेर 77 जनाको हत्या भयो। अब नेपालमा लाखौँ हत्या हुने षड्यन्त्र बन्दैछ। उत्तरतिर फर्केर आक्रमण होला, उत्तरतिरबाट पनि यता रकेट आउलान्, दक्षिणतिर आक्रमण होला, त्यताबाट पनि रकेट आउलान्। इरान त 5-6 घन्टा जुध्यो, इजरायल कति घन्टा जुध्यो, लेबनानमा कति घन्टा जुध्यो। नेपालमा कुनै हजबुल्ला छैन, कुनै बोके हराम छैन। नेपालमा हजबुल्ला र बोके हराम बनाउने अभियान अन्तर्राष्ट्रिय शक्तिहरूले गरिरहेका छन्। सावधान, विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू, छोराछोरीहरू, तिमीहरूले गलत निर्णय गर्यौ भने नेपाल साम्राज्यवादी शक्तिहरूको युद्ध मैदान बन्नेछ। त्यही भएर साम्राज्यवादी शक्तिहरूको खेताला गोठालालाई यसपालिको निर्वाचनमा निषेध गर्नुपर्नेछ। भदौ 23 र 24 गतेपछि नेपाल कब्जा भइसकेको छ। कब्जा भएको नेपालमा फेरि लोकतन्त्र, फेरिको विधि शासन, फेरि संविधान, फेरि तपाईँहरूको भविष्य, फेरि समृद्धि र विकास ल्याउने पार्टी नेकपा एमाले हो, केपी शर्मा ओली हो। यो कारणले सूर्यमा भोट हाल्नुपर्नेछ, नेकपा एमालेलाई जिताउनु पर्नेछ। यसपालिको एजेन्डा यही हो। केही केही भन्दैछन् केपी ओलीलाई सदनमा लानु हुँदैन। हामीले देख्यौँ 64 सालमा केपी ओलीलाई सदनमा लानु हुन्न भन्दा 64 सालमा संविधान बनाउने सन्दर्भ थियो। युवा सङ्घको तत्कालीन अध्यक्षको हैसियतले हामीले बानेश्वरबाट सदनतिर फर्केर भनेका थियौँ, केपी ओली बिना, एमालेको सशक्त उपस्थिति बिना संविधान बन्दैन। धेरैले हामीलाई धारे हात लगाए, नभन्दै संविधान बनेन र 70 सालमा यही केपी ओली फेरि जितेर गए पछाडि संविधान बनाए। हाम्रो संविधान हामीले लेख्दा यो यो लेख, यो यो नलेख भनेर ती अहिलेका जेल नेसीका अवतारका मालिकहरू आउँदा यही केपी ओलीले सम्झाएर पठाउनु भयो, मेरो संविधान म लेख्छु, कसैको मालिकहरूले भनेको कुरा मान्दिनँ भन्ने नेता केपी ओली हो। यो इतिहास सम्झ। अहिले फेरि केपी ओलीलाई सदनमा आउन नदिने भएर काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह झापा जाँदैछन्। आफू जन्मिएको ठाउँमा चुनाव लड्ने होला, आफू हुर्केको ठाउँमा लड्ने होला, मतदाता भएको ठाउँमा लड्ने होला। अहिले घुमन्ते उम्मेदवारहरू देशभरि जाने चलन राजसभाले निकालेको छ। घुमन्तेहरूलाई घुमाइदिनुहोस्, विकास देखाइदिनुहोस्, समृद्धि देखाइदिनुहोस्, भोट नेकपा एमाले हाल्नुहोस्। म झापा लगायतका देशभरिका मतदातालाई अनुरोध गर्न चाहन्छु, यसपालिको चुनावमा घुमन्ते उम्मेदवार बाई बाई, रैथाने उम्मेदवार हाई हाई। पूर्व प्रधानमन्त्रीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च गरिँदैछ। सेनाले भन्यो 23 गते जम्मा 19 जना व्यक्तिको मृत्यु भयो। हाम्रो अध्यक्षज्यूले भन्नुभयो, मैले मन्त्रीपरिषदको बैठक डाकेँ, छानबिन आयोग बनाएँ र मैले सबै मृतकहरूलाई क्षतिपूर्ति दिनेदेखि लिएर उनको परिवारलाई क्षतिपूर्ति दिने सहित घोषणा गर्ने कुराको निर्णय गरेँ। 24 गते जब हाम्रो इन्स्टिट्युसन हाइज्याक गरियो, प्रहरी सेना सबै हाइज्याक भए, युवाको दिमाग हाइज्याक भयो, सारा ध्वंस, सिंहदरबार, सर्वोच्च अदालतको सदन जलाउने षड्यन्त्र भयो। त्यस पछाडि मैले राजीनामा दिएँ। म यी प्रश्न उठाउने साथीहरूलाई सोध्न चाहन्छु कि बालेन आऊ, बालेन नआए रवि लामिछाने जेलबाट भाग भनेर उकास्ने को को? कसको स्ट्याटसले यिनी उकासिए? र रवि लामिछानेले 14,000 कैदी सँगसँगै आफू निस्के र उनी निस्किँदा 10,000 कैदीहरू मरे। त्यो मध्येको 2जना कैदी, एउटा काभ्रे गएर श्रीमती मार्यो, एउटा धादिङ गएर आमा मार्यो। त्यो भाग्ने क्रमको 10जना कैदी र त्यो आमा र श्रीमती मार्ने त्यो 2जना गरेर 12 जनाको हत्याको जिम्मा रवि लामिछानेले लिनुपर्छ।
बालेनले लिनुपर्छ। यिनीहरूलाई उकास्ने राजीव खत्रीदेखि लिएर निश्चल बस्नेतदेखि लिएर त्यो एउटा हास्य कलाकार छ के पन्त भन्ने, यी सबले लिनुपर्छ। यिनका हिसाब किताब एक एक गरेर हुन्छ। भाटभटेनी चोर्न कसले सिकायो? 12 जना मान्छेलाई भाटभटेनीमा मारियो। चाउचाउ चोर्न, रक्सी चोर्न सिकाउँदा 12 जना मरे, 12 जना बेवारिसी छन्। यसको जिम्मा कसले लिने? यसको जिम्मा आन्दोलनमा उकास्नेहरूले, स्ट्याटस लेख्नेहरूले, पानीमा बाँड्न उड्केर बाँडेर खुवाउनेहरूले, माइकबाट उचाल्नेहरूले र सदन विघटन गरेर संविधान खारेज गरेर सेनाको हातमा लोकतन्त्र बुझाएर प्रत्यक्ष निर्वाचित कार्यकारी बनाएर प्रधानमन्त्री बन्छु भनेर षड्यन्त्र गरेका लुसिफरहरूले यसको जिम्मा लिनुपर्छ। यसको एक एक हिसाब हुन्छ, यसको हिसाब हुन्छ। यो कुरा नोटिस गरेर राख्न आवश्यक छ। आज जेनजीबाट शिक्षा मन्त्री बनेको महावीर पुनले निःशुल्क शिक्षा दिन्छु भनेछन्। प्लस टूसम्म त निःशुल्क छ नि भन्दा हो र बर्बाद भएछ, मैले त बिगारेको छु भनेछन्। नेपालमा बेरोजगार युवाहरूको सङ्ख्या जम्मा 9% मात्रै छ। आज जेनजीबाट शिक्षा मन्त्री बनेको महावीर पुनले निःशुल्क शिक्षा दिन्छु भनेछन्। प्लस टूसम्म त निःशुल्क छ नि भन्दा हो र बर्बाद भएछ, मैले त बिगारेको छु भनेछन्। सम्पूर्ण सामुदायिक विद्यालयहरूको भवन निर्माण, शौचालय, खानेपानीका निर्माण, आइसिटी ल्याब, प्राविधिक शिक्षालय लगायतका विषयहरू हामीले उठाएका कारण आज जेनजीबाट शिक्षा मन्त्री बनेको महावीर पुनले निःशुल्क शिक्षा दिन्छु भनेछन्। प्लस टूसम्म त निःशुल्क छ नि भन्दा हो र बर्बाद भएछ, मैले त बिगारेको छु भनेछन्। यति पनि सूचना नभएका मान्छे अहिले जेन–जी आन्दोलन पछाडि तिनको आन्दोलन हाइज्याक गरेका बारबाराका सदस्यहरू त्यसका मन्त्री परिषदका सदस्य छन्। नेपालको शिक्षा क्षेत्रको युवाहरूलाई शिक्षित बनाउने सन्दर्भको गौरवपूर्ण प्रगति त्यो नेकपा एमालेको कारणले भएको, यो राष्ट्रिय युवा सङ्घ नेपालको कारणले भएको र हामी 100% नेपालीलाई साक्षर बनाउने अभियानमा लाग्नेछौँ र युवाहरूलाई शिक्षित बनाउनेछौँ। यो कुरा म तपाईँहरू सामु राख्न चाहन्छु। युवाहरूलाई नै छुट्याएर भन्ने हो भने युवाहरूको साक्षरता प्रतिशत 90% भन्दा माथि छ। मैले आम कुरा यो गरेको। रोजगारीको सन्दर्भ कुरा गर्नुहुन्छ भने त्यो 42% जनसङ्ख्यालाई तपाईँ 100%मा मान्नुहुन्छ भने नेपालमा 70% युवाहरू सरकारी तथा गैर सरकारी तथा निजी हिसाबले स्वआर्जनमा छन्। त्यो मध्येमा 17% युवाहरू विदेशमा छन्। नेपालमा बेरोजगार युवाहरूको सङ्ख्या जम्मा 9% मात्रै छ। 1.5% युवाहरू नेपालमा अपाङ्ग छन्। यो नेपालको तथ्याङ्क परिवर्तन भएको एउटा महत्त्वपूर्ण हिस्ट्री हो। यो महेश बस्नेतले मनोरञ्जन कुरा गरिरहेको छैन। युवा परिषद र युएनडिपीले तयार पारेको पछिल्लो डाटाको रिपोर्ट म तपाईँको सामु भन्दैछु। नेपालमा बेरोजगार भयो, अवसर प्राप्ति भएन भन्नेहरूलाई एउटा गतिलो झापड हो नेकपा एमालेको कारणले र राष्ट्रिय युवा सङ्घ नेपालको कारणले यो उपलब्धि भएको छ।